यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइँदैछ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको यस अवसरमा टिप्पणी हुने गरेको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने परम्परा छ। विक्रम सम्वत 2012 सालदेखि नै तत्कालीन काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा शहीद दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। सोहीको सम्झनामा 2012 सालदेखि काठमाडौँ नगरपालिकाको संयोजकत्वमा शहीद दिवस मनाउन थालिएको हो। शहीद दिवसका अवसरमा आज बिहान शान्ति बाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभातफेरी कार्यक्रम आयोजना गरिएको छ। प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायका ब्याण्ड टोली र मार्च पास्ट सहितको प्रभातफेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। लखन थापादेखि पछिल्ला स्वतन्त्रता आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूको सम्झनामा मन्त्री परिषदको विक्रम सम्वत 2064 जेठ 11 गतेको निर्णय अनुसार उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वरमा निर्माण भइरहेको शहीद स्मारकमा पनि आज कार्यक्रम गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवसका अवसरमा नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ लगायतका सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले शहीद दिवसका अवसरमा आज एक सन्देश जारी गर्नुहुँदै शहीद दिवस देश र जनताका लागि प्राण आहुति दिनुहुने महान शहीदहरूको विशेष सम्झना गरिने दिन भएको उल्लेख गर्नुभएको छ। नेपाली जनतालाई स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न नागरिक बनाउन इतिहासका विभिन्न कालखण्डमा निरंकुश र तानाशाही शासन व्यवस्था विरूद्ध भएका आन्दोलनहरूमा आफ्नो जीवन बलिदान गर्ने वीर वीरांगनाहरूप्रति सम्मान व्यक्त गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइने गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले लोकतन्त्र, प्रजातन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरूको प्राप्तिको मुख्य श्रेय शहीदहरूलाई जाने बताउनु भएको छ। शहीद दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै आज उहाँले प्रजातन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो जीवनको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूको योगदानको उच्च मूल्याङ्कन र शहीद परिवारजनमा उच्च सम्मान व्यक्त गर्नुभएको छ। जहानिया राणा शासन विरोधी आन्दोलन र त्यसपछिका ठूला ठूला राजनैतिक क्रान्ति एवं संघर्षमा आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, उहाँले सन्देशमा भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीदले देखेको सपना पूरा गर्न सबैले हातेमालो गरी अघि बढ़नुपर्नेमा जोड़ दिनुभएको छ। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको नयाँ सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अघि बढ़न दृढ़ संकल्पित रहेको उल्लेख गर्नुहुँदै उहाँले शहीदका सपना पूरा गर्न आह्वान गर्नुभएको छ। शहीद दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै प्रधानमन्त्रीले जीवन पर्यन्त आफ्नो सम्पूर्ण तागत देश र जनताको हितका खातिर समर्पित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। शहीदहरूले देखाएको बाटोमा शब्दमा मात्र होइन, कर्ममा समेत अनवरत रूपमा लामबद्ध हुन उहाँहरूको योगदान, त्याग र प्रेरणा राष्ट्र एवं जनताको विकास एवं समृद्धिका लागि खर्चने संकल्प गर्न म आम जनसमुदायमा अपील गर्दछु, सन्देशमा भनिएको छ। प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तथा नयाँ संविधानको कार्यान्वयन मार्फत देशलाई समृद्ध र समुन्नत बनाउन शहीदहरूको सपना तथा योगदान सधैँ प्रेरणादायी हुनेछ भन्ने विश्वास पनि गर्नुभएको छ। दिवसको ऐतिहासिक दिनले देश र जनताको समुन्नत भविष्यका लागि सहकार्य गरी अघि बढ़न सबैलाई प्रेरणा मिलोस् भन्ने कामनासहित शहीदको सपना पूरा गर्न हातेमालो गर्दै अघि बढ़न प्रधानमन्त्रीले सबैमा आह्वान गर्नुभएको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देश र लोकतन्त्रको हितका निम्ति सानातिना मतभेदलाई बिर्सेर शहीदको सपनालाई विपनामा रूपान्तरण गर्ने संकल्पका लागि आह्वान गर्नुभएको छ। शहीद दिवसका अवसरमा आज सन्देश जारी गर्नुहुँदै उहाँले समान हक, अवसर, न्याय र सुदृढ़ एवं सबल लोकतन्त्रबाट मात्रै नेपाल एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत हुन्छ भन्ने परिकल्पना र विश्वासमा देशभक्त वीर सपूतहरूले आफूलाई सहर्ष उत्सर्ग गरेको उल्लेख गर्नुभएको छ। सभापति देउवाले नेपाललाई एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत गर्नका लागि जिम्मेवार सबै पक्षलाई शहीद दिवसले प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकास गरिने बताउनु भएको छ। काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सवका अवसरमा हिजो प्रधानमन्त्री प्रचण्डले केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले एकल महिलाका माग र मुद्दा सम्बोधन गर्ने बताउनु भएको छ। मानव अधिकारका लागि महिला समूहले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले एकल महिलाका हक अधिकारका पक्षमा उठेका मुद्दालाई छलफलका माध्यमबाट सम्बोधन गर्न प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पछिल्लो राजनीतिक घटनाक्रम र सरकारका गतिविधिबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटका क्रममा पछिल्लो राजनीतिक घटनाक्रम लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। भेटका क्रममा नागरिकता विवादमा सर्वोच्च अदालतले शुक्रबार मन्त्री र सांसद पद बदर गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउने कि नबनाउने भन्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिमा पुनः रवि लामिछानेलाई चयन गरेको छ। पार्टी कार्यालय वसुन्धरामा हिजो बसेको केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा लामिछानेलाई पुनः सभापतिमा चयन गरेको सो पार्टीका महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट हिजो नेपाली नागरिकता पुनः प्राप्त गरेपछि बसेको पार्टी केन्द्रीय समितिको बैठकले लामिछानेलाई पुनः सभापतिमा चयन गरेको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त नगरेका कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि उहाँ पार्टी सभापतिबाट हट्नु परेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले कार्यतालिका बनाएर लुम्बिनीका विकास गर्नुपर्ने हिजो लुम्बिनी विकास कोषका पदाधिकारीसँगको छलफलमा बताउनु भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न 12वटा कम्पनीलाई कालो सूचीमा राखेको जनाएको छ। र नेपाली कांग्रेसले गत मंगिर 4 गते भएको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई अन्तर्घात गरी असहयोग गर्ने विरूद्ध उजुरी दिने समय माघ मसान्तसम्म थप गरेको जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।